नमस्कार, कार्यक्रम यौनका कुराबाट म डाक्टर सुबोध कुमार पोखरेल। हप्ताको शुक्रबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म प्रसारित हुने प्रस्तुत कार्यक्रम यौनका कुरा शुक्रबार बाहेक पनि हप्ताका अन्य दिनहरूमा विभिन्न समयहरूमा पुनर्प्रसारित हुने गर्दछ। यो कार्यक्रम यौनका कुरा यहाँहरूकै यौन सम्बन्धी समस्या भएको नभएको बारेमा निर्कल गर्न विश्लेषण र यौन सम्बन्धी विभिन्न किसिमका जिज्ञासाहरू र यौनको बारेमा शिक्षा लिन चाहने, यौन तथा प्रजनन स्वास्थ्यको बारेमा अझ बुझ्न चाहने व्यक्तिहरूको लागि अत्यन्त महत्त्वपूर्ण कार्यक्रम यसकारण हो कि यसमा यौनका बारेमा जिज्ञासा राख्ने, समस्या राख्ने व्यक्तिहरूले यो टिभीको आधिकारिक फेसबुक पेजमा गएर आफ्ना जिज्ञासा र समस्याहरू राख्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। त्यस्तै यहाँहरूले यो टिभीको इमेलमा आफ्ना प्रश्न वा समस्याहरू मेल गरेर पठाउन सक्नुहुन्छ अथवा यो टिभीको कार्यक्रम स्थलमा यहाँहरू उपस्थित भएर गोप्य पत्रद्वारा आफ्ना प्रश्न र जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसलाई हामी विभिन्न कार्यक्रमहरूमा त्यसको विश्लेषण गर्ने, त्यसको जवाफ दिने कोसिस गर्नेछौँ। आज कोहलपुरबाट 34 वर्षीय रामकुमार घरती आफ्नो विवाह भएको 8 महिना व्यतीत भइसकेको, आमा बाबुको इच्छाअनुसार सन्तान उत्पादन गर्न आफू इच्छुक रहेको, आफ्नो र श्रीमतीको बिचमा निरन्तर यौन सम्पर्क हुने गरेको, तर पनि बच्चा हुन नसक्ने भएको कारणले गर्दाखेरि, बच्चा अहिले नभइरहेको कारणले गर्दाखेरि के गर्नुपर्छ, अब मेरो भविष्य कसरी सुध्रिन्छ भन्ने बारेमा आफ्नो प्रश्न पठाउनुहुन्छ। रामकुमारजी, बच्चा नहुने अथवा बच्चा हुन नसक्ने भन्ने समस्या धेरै व्यक्तिहरूमा पाइन्छ। तर एउटा कुरा यहाँले के विचार गर्नुपर्छ भने कुनै पनि स्त्री र पुरुष सँगसँगै बसेको, वैवाहिक सम्बन्धमा होस्, विवाहेतर सम्बन्धमा होस्, निरन्तर रूपमा यहाँहरूबीच यौन सम्बन्ध भइरहेको छ। यहाँहरूले परिवार नियोजन सम्बन्धी कुनै पनि साधनहरूको प्रयोग गर्नुभएको छैन र यहाँहरू बच्चा पाउन भनेर प्रयत्नरत हुनुहुन्छ, तर पनि लगातार 12 महिनाको बसाइपछि पनि यहाँहरूको बच्चा भइरहेको छैन भने त्यसपछि यहाँहरूले चिकित्सकसँग सम्बन्ध राख्नै पर्ने हुन्छ। तर यदि यहाँहरूको 12 महिनाभन्दा कम समय भएको छ विवाह भएको अथवा सँगसँगै बस्न थालेको, यौन सम्पर्क गरेको र कुनै पनि परिवार नियोजनका साधनहरू प्रयोग नगरिकन बच्चा उत्पादन गर्न चाहेको अवस्थामा 12 महिनाभन्दा कम समय अर्थात् 1 वर्षभन्दा कम समय छ भने यहाँले चिन्तित हुनु पर्दैन। यहाँसँग अझै पनि समय छ। यहाँको विभिन्न अनुकूल नमिलेर अथवा शारीरिक रूपमा विभिन्न प्रक्रियाहरू नमिलेर अहिलेसम्म बच्चा नभएको हुनसक्छ। त्यसकारण तपाईँ अझै केही समय हेर्नुहोस्, पर्खिनुहोस् र त्यसपछि पनि बच्चा भएन भने तपाईँले नजिकैको अथवा आफूलाई चित्त बुझेको, आफूले जचाउन चाहेको चिकित्सक कहाँ गएर बच्चा किन नभएको हो र कसरी हुन सक्छ भन्ने बारेमा जाँच गराउन सक्नुहुन्छ। बच्चा नहुने प्रमुख कारणहरूमा पुरुषहरूमा उनीहरूको वीर्यमा विभिन्न किसिमको सङ्क्रमण हुनु, कहिलेकाहीँ रगत मिसिएको वीर्य आउनु अथवा वीर्यमा रहने शुक्रकीटहरूको स्वास्थ्य ठिक नहुनु, जसमा उनीहरूको प्रति मिलिलिटर वीर्यमा हुनुपर्ने काउन्ट अर्थात् गन्तीमै कमी हुन सक्दछ। कसै कसैको गन्ती ठिक भए तापनि वीर्यकोमा रहेका शुक्रकीटहरूको तैरिने शक्ति कम भएको हुनसक्छ, जसबाट उनीहरू तैरिएर योनि मार्ग छिचोलेर पाठेघर हुँदै जहाँ गर्भ रहन्छ अण्डसँग मिल्न र डिम्बसँग मिल्ने त्यहाँसम्म पुग्न नसक्ने अवस्था हुन सक्दछ। त्यस्तै उनीहरूको बनावट, शरीरको बनावट ठिक नहुन सक्छ शुक्रकीटहरूको। यी जस्तै विभिन्न कारणहरूले गर्दा पुरुषको शुक्रकीटमा स्वस्थ अवस्था रहेन भने पुरुषको कारणले गर्दाखेरि बच्चा हुँदैन। अब यसको पनि कारण किन वीर्यमा नहुने कारण भन्ने विभिन्न छन्। त्यसमध्येमा उसको पुरुष रागरस अथवा प्रजनन शक्ति, प्रजनन र यौन शक्ति वृद्धि गर्ने हर्मोनहरूको असन्तुलन अथवा कमीले गर्दाखेरि यस्तो भएको हुन सक्दछ। महिलाहरूमा भने उनीहरूको पाठेघरमा कुनै पनि किसिमको मासु बढेको अवस्था हुनु भित्तामा या पाठेघरको भित्री भागमा कुनै पनि किसिमको सङ्क्रमण हुनु, योनिमा सङ्क्रमण हुनु, जसले गर्दाखेरि त्यहाँबाट पास हुने शुक्रकीटहरू मरेर जाने अवस्था हुन सक्दछ। त्यस्तै महिलाको डिम्बाशयमा, जो पाठेघरको दुवैपट्टि पेटको तल्लो भागमा रहेका हुन्छन्, ती डिम्बाशयहरूमा अन्डा निस्किन सक्ने अवस्था नरहनु, जस्तो पिसिओडी भनेर हामी भन्दछौँ, पोलिसिस्टिक ओभरियन डिजिज भन्ने एउटा रोग हुन्छ, जुन अवस्थामा अन्डाशयमा अन्डा नै बन्न पाउँदैन। कतिपय अवस्थामा हर्मोनहरूको अर्थात् रागरसहरूको सन्तुलन नमिलेर पनि अन्डा बन्दैन, या अन्डा बने पनि त्यस्ता अन्डाहरू पूर्ण वयस्क भएर पुरुषको शुक्रकीटसँग मिल्ने बित्तिकै बच्चा जन्माउन सक्ने अवस्था रहँदैन। त्यस्तो अवस्था हुन सक्दछ। कतिपय अवस्थामा अन्डा त निस्किन्छ, तर अन्डा र पाठेघरलाई जोड्ने जुन नली हो, जहाँबाट डिम्बाशयमा अर्थात् अन्डाशयमा निस्किएको अन्डा चाहिँ गएर गर्भधान हुने पाठेघरसम्म हिँड्नुपर्ने हुन्छ, त्यो ट्युब नै ब्लक भएको हुन सक्दछ। त्यस्ता ट्युबहरू पेटको दुवैतिर, तल्लो पेटको दुवैतिर दुईतर्फ रहेका हुन्छन्। त्यसमध्ये कहिलेकाहीँ एउटा ट्युब र कहिलेकाहीँ दुईटै ट्युब ब्लक भएको हुन्छ र दुईटै ट्युब ब्लक भएको व्यक्तिको महिलाको बच्चा हुने सम्भावना कम रहन्छ। यी र यस्तै कारणहरूले गर्दाखेरि पुरुष र स्त्रीमा बच्चा नहुने समस्या देखा पर्न सक्दछ। पुरुषको कारणले पनि बच्चा नरहन सक्दछ, स्त्रीको कारणले पनि बच्चा रहन सक्दछ। र हामीले बिर्सिनु नहुने कुरा के छ भने कहिलेकाहीँ पुरुष र स्त्री दुवैको कारणले, संयुक्त कारणले बच्चा नरहेको हुन सक्दछ। त्यस कारणले मैले पुरुषको जाँच त गराइसकेँ अथवा मैले महिलाको जाँच त गराइसकेँ भनेर ढुक्क हुनुपर्ने अवस्था रहँदैन। सक्नुहुन्छ भनेदेखि एउटै केन्द्रबाट एउटै चिकित्सकको अन्तर्गत यहाँहरूले पुरुष र स्त्रीको जाँचहरू गराएर दुवैको बच्चा हुन सक्ने नसक्ने अवस्थाको निर्कल गर्नुभयो भने त्यसपछि बच्चा कसरी पाइन्छ र बच्चा तपाईँ जस्तो अस्वस्थ व्यक्ति रहनुभयो भने पनि बच्चा कसरी उत्पादन हुन सक्छ भन्ने बारेमा चिकित्सकले तपाईँलाई काउन्सिलिङ गर्नुहुन्छ। रन्जु मिश्रा जो सरस्वती टोल विराटनगरबाट हुनुहुन्छ, आफ्नो इमेल मार्फत जी स्पट भन्ने अङ्गको बारेमा मैले धेरै सुनेको छु, तर जी स्पट भनेको के हो, कहाँ रहन्छ र यसबाट कसरी यौन आनन्द प्राप्त गर्नको लागि स्त्रीहरूलाई मद्दत पुग्छ भन्ने बारेमा मलाई प्रश्न छैन, जानकारी दिनुभए हुन्थ्यो भनेर आफ्नो जिज्ञासा व्यक्त गर्नुहुन्छ। जी स्पट भन्ने एउटा अमूर्त अङ्गको बारेमा यौन विज्ञहरू र विभिन्न व्यक्तिहरू जो यौन सम्पर्कमा लिप्त हुने गर्दछन् उनीहरू आजकल खुबै चर्चा गर्ने गरेको पाइन्छ। योनिको भित्रपट्टि अघिल्लो भित्तामा अर्थात् उत्तानो परेर सुतिरहेकी महिलाको पेटतिरको भागमा, अघिल्लो भागमा योनिभित्र 2-3 इन्च अर्थात् योनि मार्गको सम्पूर्ण लम्बाइको 1/3 लम्बाइ पार गरिसकेपछि औँलाले छाम्यो भने अलि मुजा मुजा परे जस्तो लाग्ने, अलि डल्लो जस्तो, अलि उठेको जस्तो भाग भेट्टाउन सकिन्छ भनेर धेरै यौन चिकित्सकहरू भन्ने गर्दछन्। कतिपय महिलाहरू भने अथवा कतिपय व्यक्तिहरू भने यस्तो खालको कुनै पनि भौगोलिक अर्थात् शरीरभित्र हुने शारीरिक अङ्ग नभएको तर त्यो भागमा यौनको बेलामा लिङ्गको घर्षण हुँदाखेरि अथवा औँलाले घर्षण गर्दाखेरि अत्यधिक आनन्द प्राप्त हुने र स्त्रीलाई चाहिँ चरमोत्कर्षमा पुग्नको लागि सहयोग गर्ने गरेको बताउँछन्। यथार्थमा जी स्पट यौन विज्ञहरू र यौन सम्बन्धी विषयमा जानकारी राख्ने महिला तथा पुरुषहरूको लागि अत्यन्त महत्त्वपूर्ण अङ्ग यसकारण हो कि योनिभित्र लिङ्गको घर्षण हुँदाखेरि अत्यधिक आनन्द दिने अङ्गमा यसलाई मानिन्छ। जी स्पटको स्थानको बारेमा त मैले यहाँलाई अघि नै बताइहालेँ। यसमा घर्षण गर्दाखेरि किन विशेष आनन्द प्राप्त हुन्छ, योनिको अन्य भागभन्दा जी स्पटमा के हुन्छ त्यस्तो भन्ने प्रश्न पनि धेरैले राख्ने गरेको पाइन्छ। जी स्पटमा यथार्थमा संवेदनाका नसाहरूको प्राप्ति हुन्छ। धेरै संवेदनाका नसाहरू एकै ठाउँमा जम्मा भएर गुजुमुजु भएर बसेका हुन्छन्। जस्तो कि महिलाको योनिको बाहिरी भागमा योनि मार्गको अलिकति मासतिर केराउको दाना जस्तो क्लिटोरिस भन्ने, भग्नास भन्ने अङ्ग हुन्छ, त्यहाँ पनि यस्तै संवेदनाका नसाहरू, विभिन्न नसाहरू चाहिँ त्यहाँ गुजमुजिएर बसेका हुन्छन् र त्यो ठाउँमा छुँदाखेरि, त्यो ठाउँमा घर्षण गर्दाखेरि पनि महिलालाई अत्यन्त आनन्द प्राप्त हुने गर्दछ र उनीहरू यौन उत्तेजनामा वृद्धि भएको महसुस गर्दछन्। त्यस्तै योनिभित्र यो जी स्पट भन्ने ठाउँ त्यस्तै ठाउँ हो भनेर यौन विज्ञहरू भन्ने गर्दछन्। कतिपय यौन विज्ञहरू त यहाँसम्म भन्दछन् कि क्लिटोरसबाट सुरु भएको जुन नसाहरूको गुजमुज परिएको स्थान हो त्यही विस्तारित भएर योनिभित्र जी स्पटसम्म गएको हो भनेर पनि भन्ने गर्दछन्। जे होस्, तर आफ्नो योनिमा हस्तमैथुन गर्ने महिलाहरू अथवा यौन सम्पर्क राख्ने महिलाहरू जी स्पट अत्यन्त आनन्ददायी भाग भएको र त्यहाँ घर्षण हुँदाखेरि आफूलाई चरम उत्कर्षमा पुग्न सहायता पुग्ने गरेको कुरा बताउने गर्दछन्। यौन सृष्टिको लागि आवश्यक छ, यहाँहरूलाई थाहै भएको कुरा हो। त्यति मात्र होइन, यौन जीवन मानिसको जीवनमा पनि अत्यन्त महत्त्वपूर्ण स्थान राख्दछ भन्ने कुरा पनि मैले बताइरहनु पर्दैन। महिलाहरूले पनि हस्तमैथुन गर्छन् र भनेर धेरै व्यक्तिहरू छक्क पर्ने गर्दछन्। पुरुषहरूले हस्तमैथुन गर्ने गरेको कुरा त धेरै पुरुषहरू बढाइ चढाइकन आफ्नो किशोर अवस्था अथवा यौवनकालमा आफ्ना साथीहरूसँग पनि व्यक्त गरिरहेका पाइन्छन् र हामीलाई यस्तो लाग्छ कि कुनै पनि व्यक्ति हस्तमैथुन नगरिकन ठुलो हुन सक्दैन अथवा युवा हुन सक्दैन भन्ने महसुस हुने गरी हामी त्यसका चर्चाहरू सुन्ने गर्दछौँ। तर स्त्री हस्तमैथुनको कुरा सुन्ने बित्तिकै यस्तो बढी आश्चर्य किन? जस्तो पुरुषहरूमा यौन उत्तेजना हुन्छ त्यस्तै स्त्रीहरूमा पनि यौन उत्तेजना हुन स्वाभाविक कुरा हो। सृष्टिमा स्त्री र पुरुष दुवै नमिलिकन यौन सम्पर्क हुन सक्दैन र दुवैमा त्यसको लागि उत्तिकै चाहना हुनु आवश्यक हुन्छ। त्यसकारणले कुनै पनि स्त्री उसको पति वा यौन साथी आफूलाई छोडेर आफूभन्दा धेरै टाढा काम गर्न अथवा कुनै पनि सिलसिलाले गएको अवस्था छ भने, या उसको विवाह भएको छैन या उसँग कुनै यौन साथी छैन, उसको कुनै प्रणय सम्बन्ध छैन भने उसलाई अत्यधिक यौन चाहना भएको बेलामा त्यसलाई शान्त गर्नको लागि उसले हस्तमैथुनको सहारा लिन्छ भने त्यसमा के आपत्ति रहेर? किनभने पुरुषमा जस्तै स्त्रीमा पनि हस्तमैथुन हुनु स्वाभाविक कुरा हो। तर स्त्रीहरूको स्वभाव लज्जालु हुन्छ, उनीहरू आफ्ना कुरा आफैमा रोकेर अथवा लुकाएर राख्नको लागि खप्पिस हुन्छन्। त्यस्तो कारणले गर्दाखेरि पनि स्त्री हस्तमैथुनको चर्चा पुरुष हस्तमैथुनको जस्तो बाहिरतिर नआएको हुन सक्दछ। स्त्रीहरू कतिपय अवस्थामा यौन खेलौना अर्थात् सेक्स टोयहरू प्रयोग गरेर पनि हस्तमैथुनको प्रक्रियाबाट गुज्रिन सक्छन्। अर्थात् उनीहरू यस्ता सेक्स टोयहरू जो उनीहरूले योनिभित्र प्रवेश गरेर अथवा उनीहरूको भग्नास अथवा क्लिटोरिसमाथि मर्दन गरेर या शरीरका विभिन्न ठाउँहरूमा त्यसलाई प्रयोग गरेर यौन आनन्द लिन सक्दछन्। तर उनीहरू कुनै पनि किसिमको अन्य गलत किसिमको यौन सम्पर्क राख्नबाट आफू बच्नको लागि त्यस्तो साधनहरूको प्रयोग गरेर आफ्नो यौन पिपासा अर्थात् यौन चाहना मेट्ने कोसिस गर्दछन्, जस्तो पुरुषहरू पनि गर्ने गर्दछन्। तर पुरुषहरू धेरै जस्तो यस्ता साधनहरू अपनाउन हिचकिचाउँछन् र उनीहरूले जरुरी पनि महसुस गर्दैनन्। अन्य अवस्थामा स्त्रीहरूले आफ्नो औँला आफ्नो योनि मार्गभित्र पसाएर आफ्नो औँलाले भग्नासलाई चलाएर या विभिन्न अन्य तरिकाहरूबाट पनि आफ्नो हस्तमैथुनको प्रक्रियालाई सुचारू गर्न सक्दछन्। यसरी उनीहरूले हस्तमैथुन गर्ने गरेको सुन्दैमा हामीले त्यसैले अचम्म मार्नुपर्ने अवस्था छैन र उनीहरूले हस्तमैथुन गरे भन्दैमा उनीहरू कस्तो छाडा भएको अथवा उनीहरू त अत्यधिक रूपमा कामुक लत बसेका पो रहेछन् कि भनेर सोच्नु पनि हुँदैन। किनभने कामुक लत भनेको त्यतिखेर भनिन्छ जब कुनै पनि व्यक्तिले आफ्नो यौन चाहना अर्थात् आफ्नो यौन कार्य, यौन सोचाइ र यौन व्यवहारमाथि आफ्नो नियन्त्रण गुमेको अनुभव गर्दछ। उसले त्यसलाई रोक्न पनि सक्दैन, उसले परिस्थिति अनुसार त्यसलाई बदलिन पनि सक्दैन। तर कुनै स्त्रीले आफ्नो यौन चाहनामा आफ्नो सुरक्षा हेरेर, समय गोप्यता हेरेर र त्यसबाट आफूलाई हानि नहुने निर्क्योल गरेर कुनै व्यवहार गर्छ र उसले नचाहेको बेलामा अथवा उसलाई अनुकूल नभएको जस्तो लागेको बेलामा त्यस्तो बेलामा त्यसलाई गर्दिन, त्यो उसको चाहनाभित्र परेको छ भने स्त्रीले हस्तमैथुन गर्नु अचम्मको कुरा होइन। बरु हामीले के सोच्नु उपयुक्त हुन्छ भनेदेखि पुरुष र स्त्री एउटै भएको कारणले गर्दाखेरि, एउटै किसिमको यौन उत्तेजनाबाट गुज्रिनु परेको कारणले गर्दाखेरि उनीहरूले आफ्नो यौन उत्तेजना शान्त गर्नको लागि हस्तमैथुन गरेको हो भनेर यसलाई सामान्य कुराको रूपमा लिनु उपयुक्त हुन्छ। यो प्रश्नको उत्तर आज गाईघाटबाट 39 वर्षीय रेखा हमालले गर्नुभएको जिज्ञासाको प्रत्युत्तरमा मैले दिएको हुँ। यहाँहरू भर्खरै योहो टिभी हेर्दै हुनुहुन्छ भने प्रस्तुत कार्यक्रम यौनका कुरा, म डाक्टर सुबोध कुमार पोखरेल। प्रत्येक शुक्रबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म योहो टिभी मार्फत हामीहरू यो कार्यक्रम लिएर उपस्थित हुने गर्दछौँ। यो कार्यक्रमलाई शुक्रबार पछि पनि हप्ताका अरू दिनहरूमा विभिन्न समयमा पुनर्प्रसारण पनि गर्ने गरिन्छ। यौन सृष्टिको लागि अत्यन्त महत्त्वपूर्ण जीवनशैली हो र त्यति मात्रै होइन, यौन जीवन मानिसको महत्त्वपूर्ण पाटो हो जीवनको। त्यसकारणले यौनका बारेमा विभिन्न समस्याहरू उत्पन्न हुनु, समस्या भए नभएको बारेमा कतिपय अवस्थामा दुविधा उत्पन्न हुनु, व्यक्तिलाई आफ्नो यौन जीवनको बारेमा विभिन्न जिज्ञासाहरू रहनु र यौन तथा प्रजनन स्वास्थ्यको बारेमा अध्ययन गर्ने चाहना हुनु स्वाभाविक कुरा हो। यस्ता व्यक्तिहरूले यो कार्यक्रममा यो टिभीको आधिकारिक फेसबुक पेज मार्फत आफ्ना समस्या वा जिज्ञासाहरू लेखेर पठाएर, यो टिभीको इमेल एड्रेसमा आफ्नो इमेल पठाएर वा यो टिभीमा आफू स्वयं उपस्थित भएर गोप्य रूपमा सिलबन्द प्रश्नहरू वा जिज्ञासाहरू दिएर संलग्न हुन सक्नुहुन्छ यो कार्यक्रममा र आफ्नो समस्या वा जिज्ञासाको विश्लेषण र त्यसको प्रत्युत्तर पाउन सक्नुहुन्छ। कन्डम लगाउँ एड्स भगाउँ अथवा कन्डम लगाउँ सुरक्षित यौन जीवन बिताउँ भन्ने नारा यहाँहरूले पटक पटक सुन्नुभएको होला। तर कतिपय व्यक्तिहरू कन्डम लगाउँदाखेरि पनि फेरि आफूलाई यौनजन्य सङ्क्रमण अथवा यौनजन्य रोगहरू भइरहेको पाएँ भनेर गुनासो गर्ने गरेका पाइन्छन्। यस्तो किन हुन्छ त? यसै सन्दर्भमा हेटौँडाबाट 34 वर्षीय नवीन मोक्तान आफूलाई कन्डम प्रयोग गर्दा गर्दै पनि यौन रोग सरेको गुनासो व्यक्त गर्नुहुन्छ र यस्तो कसरी हुन्छ भनेर बताउनुहुन्छ। नवीनजी, मानिसको यौन व्यवहारमा उसको कतिवटा यौन साथीहरू उसले एकैसँगै राख्दछ भन्ने कुरा पनि बडो महत्त्वपूर्ण हुन्छ। यदि कुनै पनि व्यक्ति आफ्नो नियमित यौन साथी एउटाभन्दा बढी राख्दैन र प्रत्येक अर्को एकभन्दा बढी व्यक्तिसँग यौन सम्पर्क राख्दाखेरि त्यो व्यक्तिले पनि राखेका यौन सम्पर्कहरूबाट आएका रोगहरू पनि उसलाई सर्न सक्दछन् भन्ने हेक्का राख्दछ भने उसको लागि सबैभन्दा ठुलो सुरक्षित यौन सम्पर्क भनेको आफ्नो एउटै व्यक्तिसँग मात्रै यौन सम्पर्क भएको बानी राम्रो भन्ने उसले बुझ्नुपर्दछ। त्यसबाट भएन, त्यस्तो खालको यौन जीवन व्यतीत गर्न सकिएन, एउटा मात्रै यौन साथीसँग, नियमित यौन साथीसँग जीवनयापन गर्न सकिएन, विभिन्न कारणले गर्दाखेरि कहिलेकाहीँ अन्य यौन साथीसँग पनि अथवा अन्य व्यक्तिसँग पनि यौन सम्पर्क कायम हुन सक्यो वा हुने अवस्था आयो भने त्यतिखेर कन्डम त्यसपछिको दोस्रो ठुलो सुरक्षित उपायको बारेमा पुरुषहरूमा मानिन्छ। तर कन्डम कहिलेकाहीँ फुट्न सक्दछ। प्रयोग गरिरहेको कन्डम फुट्यो भनेदेखि यौन रस वीर्यको माध्यमबाट अथवा लिङ्ग वा योनिमा हुने विभिन्न किसिमको स्रावहरूको माध्यमबाट रोगहरू व्यक्तिहरूमा, पुरुष स्त्रीहरूमा सर्न सक्दछ। त्यस्तै कहिलेकाहीँ कन्डम खोल्ने बेलामा कन्डम राम्रोसँग खोलिएन अथवा त्यसलाई लगाउने बेलामा राम्रोसँग लगाइएन, दोब्रियो अथवा त्यसको कुनै छेउ खुला रह्यो भनेदेखि त्यस्तो स्थानबाट योनि स्रावहरू, पुरुषको लिङ्गको स्रावहरू र वीर्यहरूको माध्यमबाट यौन रोग सर्न सक्दछ र कतिपय अवस्थामा घाउ चोटपटक लागेको छ भने रगतको सम्पर्कको माध्यमबाट पनि यौन रोग सर्न मिल्दछ। त्यसभन्दा अर्को तपाईँलाई एउटा महत्त्वपूर्ण कुरो म आज के बताउन चाहन्छु भनेदेखि प्रत्येक वस्तुमा इन्टरमोलिकुलर स्पेस अर्थात् ससानो ससानो छिद्रहरू रहेका हुन्छन् जो हामीले आफ्नो नाङ्गो आँखाले देख्न सक्दैनौँ। तर जति पनि हामीले खोलहरू अथवा कुनै पनि पर्दाहरू वा जे पनि रोकथामको लागि प्रयोग गर्दछौँ त्यसमा ससाना, अत्यन्त साना, जसमा आँखाले नदेखिने, इलेक्ट्रोन माइक्रोस्कोपको माध्यमबाट मात्रै देख्न सकिने विभिन्न भाइरसहरू, जीवाणुहरू छिर्न सक्ने अवस्था विद्यमान रहन्छ। कन्डमहरूमा पनि पातलो खालको कन्डमहरूमा यस्तो अवस्था हुन सक्दछ। कहिलेकाहीँ बनाउँदाखेरि फल्टी तरिकाले बनाइएको अर्थात् त्यसमा बनाउँदै केही दोष रहेको कन्डमहरूमा सानो सानो पुवालहरू रहन सक्दछन्, जसबाट पनि योनि रसहरू र रगतहरू यौन सम्पर्कको बेलामा एकअर्कामा सरेर यौन रोग सर्न सक्दछ। त्यसबाहेक कतिपय यौन रोगहरू जस्तो सिफिलिस भयो, जो चुम्बनको माध्यमबाट पनि सर्न सक्दछ, किनभने र्यालको माध्यमबाट पनि यसका कीटाणुहरू एकअर्कामा सर्न सक्दछन्। र यी सब कारणहरूले गर्दाखेरि पुरुषहरूमा कन्डम लगाउँदा सधैँ कुनै पनि किसिमको यौन रोग लाग्न नसक्ने, जस्तोसुकै अवस्थामा पनि त्यो रोग लाग्यो भनेदेखि त्यो डायग्नोसिस अथवा त्यो निदान चाहिँ गलत हुने भन्न मिल्दैन। हामीले कैयौँचोटि चिकित्सकीय जीवनमा यस्ता केसहरू भेट्टाएका छौँ जसले कन्डम लागेको अर्थात् मैले सुरक्षित यौन जीवन व्यतीत गरेँ भनेर महसुस गरेको व्यक्तिको पनि रगत जाँच्दाखेरि, पिसाब जाँच्दाखेरि या अन्य स्वाबहरूको परीक्षण गर्दाखेरि यौनजन्य सङ्क्रमणहरू भएको वा यौन रोग, सरुवा यौन रोगहरू लागेको अवस्था हुन सक्छ।
त्यस्तो हामीले पाएका छौँ। प्रस्तुत कार्यक्रम यौनका कुरा, म डाक्टर सुबोध कुमार पोखरेल। यो कार्यक्रम यौनका कुरा यहाँहरूकै यौन सम्बन्धी समस्याहरू, समस्या भए नभएको बारेमा दुविधाहरू, जिज्ञासाहरू र यौन सम्बन्धी र प्रजनन सम्बन्धी स्वास्थ्यबारे जानकारी राख्न चाहने व्यक्तिहरूको चासोका विषयहरू लिएर बनाइएको कार्यक्रम हो। र यो कार्यक्रम हामी प्रत्येक शुक्रबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण गर्ने गर्दछौँ र हप्ताका अरू दिनहरूमा विभिन्न समयमा यसको पुनर्प्रसारण पनि गर्ने गर्दछौँ। यो कार्यक्रममा यहाँहरूले आफ्ना समस्याहरू, जिज्ञासाहरू र जानकारी लिन चाहेका विषयहरू यो टिभीको अफिसियल फेसबुक साइजको कमेन्ट सेक्सनमा गएर उल्लेख गरेर अथवा यो टिभीमा इमेल गरेर पठाएर अथवा आफै वा आफ्नो व्यक्तिलाई यो टिभीमा प्रत्यक्ष रूपमा पठाएर आफ्ना गोप्यता सहितका प्रश्नहरू प्रस्तुत गरेर त्यसको जवाफ र त्यसको विश्लेषण पाउन सक्नुहुनेछ। कतिपय व्यक्तिहरूलाई आफ्नो नाम भन्न अथवा आफ्नो परिचय भन्न अप्ठ्यारो महसुस भएको हुन सक्दछ। त्यस्तो अवस्थामा यहाँहरूले आफ्नो नाम परिवर्तन गरेर पनि पठाउन सक्नुहुनेछ। यदि नाम परिवर्तन गरेको अवस्थामा पनि आफ्नो उमेर, आफ्नो जेन्डर अर्थात् लिङ्ग र आफ्नो ठेगाना भने परिवर्तन नगर्नुहोला, किनभने ती कुराहरूले तपाईँमा हुन सक्ने समस्याको बारेमा त्यसको प्रस्तुति अलग अलग रूपमा बोक्न सक्दछन्। त्यसले गर्दाखेरि कन्फ्युजन हुन सक्दछ, तर नाम भने यहाँले परिवर्तन गर्न सक्नुहुनेछ। धेरै व्यक्तिहरू आफ्नो नजिकै पर्ने दोकानबाट गएर कुनै पनि बेलामा आफ्नो यौन क्षमतामा ह्रास आए जस्तो अनुभव भयो या लिङ्ग उत्तेजनामा कमी आए जस्तो महसुस भयो भने विभिन्न किसिमका बेच्न राखिएका औषधिहरू खाने गर्दछन् र त्यसरी खाएका औषधिहरूलाई उनीहरूले चिन्ने नामको रूपमा भियाग्रा भनेर भन्ने गर्दछन्। यद्यपि भियाग्रा भनेको अमेरिकी बजारमा पाइने एउटा औषधिको व्यापारिक नाम हो। त्यस नामको औषधि नेपालमा प्राप्त भए पनि अमेरिकाबाट आएको हुनुपर्दछ र त्यो अत्यन्त महँगो पनि पर्ने गर्दछ। र त्यसबाहेक नेपालमा वा भारतमा बनेका विभिन्न ब्रान्डका औषधिहरू त्यही केमिकल कम्पोजिसन रहेका, त्यही रासायनिक पदार्थ रहेका नामहरू प्राप्त हुन सक्दछन्। तर यहाँहरूले प्रयोग गर्दाखेरि कहिलेकाहीँ नचाहेका अत्यन्त जटिल जटिल अवस्थाहरूबाट गुज्रिनु पर्न सक्दछ र त्यस्ता औषधिहरू कहिलेकाहीँ विभिन्न उत्पादकहरूले आयुर्वेदिक नामहरू राखेर बजारीकरण गरेका पनि पाइन्छन् र घर घरमा पुर्याइदिन्छु भनेर विभिन्न विज्ञापनहरू पनि गरेका पाइन्छन्। त्यस्तो औषधिको प्रयोगबाट पनि विभिन्न किसिमका हानिकारक साइड इफेक्टहरू, पार्श्व प्रभावहरू देखिन्छन् र त्यस्तो देखिएर जीवन नै त्याग गर्नु परेका कतिपय व्यक्तिहरू पनि छन् भने कतिपय व्यक्तिहरू अरू समस्याबाट ग्रस्त भएर पनि हामीलाई आफ्नो प्रश्नको माध्यमबाट जानकारी लिन चाहेको अवस्था धेरै आउँछ। बैरेनीबाट 31 वर्षीय राजन अधिकारीको पनि यही समस्या अहिले उहाँले आफ्नो इमेल मार्फत व्यक्त गर्नुभएको छ। उहाँले बजारबाट किनेर आफूलाई जरुरी लागेको बेलामा भायग्रा प्रयोग गर्ने गरेको, तर त्यसले यौन सम्पर्कको दौरान र यौन सम्पर्क पछि पनि, यौन सम्पर्क समाप्त भइसकेपछि पनि लिङ्गमा एक किसिमको कडापन निरन्तर जारी रहेको र त्यसले गर्दाखेरि आफूलाई सुत्न समेत अप्ठ्यारो परेको, त्यसमा अलि पीडा पनि भएर आफू रातभरि छटपटिएको र आफूलाई गाह्रो भएको अनुभूति सुनाउनुहुन्छ र यस्तो किन भएको होला भनेर सोध्नुहुन्छ। सामान्यतया हर्मोनको प्रभावमा कुनै पनि व्यक्तिमा यौन उत्तेजना हुनुपर्दाखेरि कुनै पनि पुरुषमा लिङ्गतर्फ जाने रगतको मात्रा बढ्दछ, जसले गर्दाखेरि लिङ्गका महका चाका जस्ता तन्तुहरूमा रगत जम्मा हुन्छ, जसलाई हामी पुलिङ भनेर भन्दछौँ। र त्यस्तो जम्मा हुँदाखेरि त्यो लिङ्ग फैलिन्छ, त्यसको गोलाइ बढ्दछ, त्यसको लम्बाइ बढ्दछ, त्यसमा तातोपन आउँछ र त्यसका संवेदनाका नसाहरूमा त्यसले त्यो फैलिएको रगतले आनन्द दिने स्थिति सिर्जना हुन्छ, किनभने त्यसका संवेदनाका नसाहरू उत्तेजित हुन्छन् र यसरी लिङ्ग उत्थान हुन्छ र स्खलन भइसकेपछि त्यो रगत फेरि फर्किएर आफआफ्नो अङ्गमा फर्किन्छ र त्यसले गर्दाखेरि मानिसलाई कुनै प्रभाव बाँकी रहँदैन। तर भायग्रा जस्ता भाइग्रा यहाँले भन्नुहुन्छ बोल्दाखेरि, तर भाइग्रा जस्ता विभिन्न पदार्थहरू र अन्य पनि बजारमा पाइने विभिन्न बजारीकृत भएका तर कुनै दर्ता नभएका, कुनै किसिमको औपचारिकता नभएका र चिकित्सकले केबाट बनेको हो भनेर प्रष्ट रूपमा बुझ्न नसक्ने तत्त्वहरू तपाईँले प्रयोग गरिरहनु भएको छ भने यसरी रगतको मात्रा लिङ्गतर्फ बढाउँदाखेरि त्यो रगतको मात्रा कहिलेकाहीँ त्यहाँ पुल भएको भए फर्किन नसक्ने गरी त्यहाँका नसाहरू, त्यहाँका रगतका नसाहरू चाहिँ थिचिन पुग्दछन्, अथवा कहिलेकाहीँ त्यहाँ रगत नै प्रवेश गर्ने अथवा त्यहाँ रगतको कमी हुने, अक्सिजनको प्रभाव चाहिँ कम हुने, अक्सिजन त्यहाँ पुग्न नसक्ने अवस्थाको सिर्जना हुन सक्दछ। यो अत्यन्त महत्त्वपूर्ण साइड इफेक्ट अर्थात् पार्श्व प्रभाव हो यस्ता औषधिहरूको। त्यस कारणले यहाँहरूले चिकित्सकलाई पहिले देखाएर कुनै औषधि प्रयोग गर्नुभएको छ र यस्तो किसिमको समस्या आयो भने त तपाईँलाई भर्सक त्यस्तो समस्या आउँदैन र आइहाल्यो भने पनि तपाईँलाई त्यसबाट चिकित्सकले कसरी मुक्ति गर्ने, तपाईँलाई कसरी ठिक गर्ने भन्ने सम्बन्धमा तपाईँलाई सल्लाह दिन सक्नुहुन्छ। तर यसरी रगतको बढी पुलिङ भएर अथवा रगतमा हुनुपर्ने अक्सिजन जो चाहिँ लिङ्गका तन्तुहरूले प्राप्त गर्नुपर्ने हुन्छ त्यस्तो प्राप्त नभएर लिङ्गमा चाहिँ लगातार यौन सम्पर्कपछि पनि उत्तेजना भइरहने अथवा लिङ्गमा दुख्ने खालको परिवर्तनहरू आयो भने त्यस्तोबाट तपाईँले बच्नको लागि कहाँ जाने भन्ने तपाईँको कुनै आधार रहँदैन। किनभनेदेखि तपाईँ औषधि दोकानमा जानुभयो भने त्यहाँको दोकानेलाई त्यसबारेमा आइडिया नै हुँदैन, उसलाई थाहा नै हुँदैन। तपाईँले कुनै घरमै सप्लाई गरेको औषधिहरू लिनुभएको छ भने झन् तपाईँले उससँग केही भन्ने कुरा भएन, किनभने तपाईँलाई उत्पादकको नाम पनि थाहा हुँदैन। त्यस कारणले यसलाई अविरल लिङ्ग उत्थान अथवा निरन्तर लिङ्ग उत्थान भन्ने गरिन्छ। यो समस्या केवल यस्ता औषधिको प्रभावबाट मात्र नभएर अन्य अवस्थामा पनि विभिन्न अवस्थाहरूमा, जसको बारेमा हामी फेरि अर्को कुनै कार्यक्रममा अविरल अथवा निरन्तर लिङ्ग उत्थानको चर्चा गर्नेछौँ, त्यस्तो अवस्थामा पनि हुन सक्दछ। तर यस्ता औषधिहरूको सेवन गर्दाखेरि पनि यस्तो अवस्था आउँछ। त्यस्तो भएको छ भने तपाईँले तत्कालै इमर्जेन्सीमा चिकित्सकहरूसँग गएर भेट गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई दुखाइ छ भने त झन् त्यसबाट के बुझिन्छ भने अक्सिजन लिङ्गको तन्तुहरूमा नगएर त्यसमा नपुगेर अक्सिजनको मात्रा नपुगेर यस्तो भएको हो भन्ने बुझ्नुपर्ने हुन्छ र त्यतिखेर कहिलेकाहीँ तपाईँको लिङ्गको अपरेसन गरेर त्यसको उपचार गर्नुपर्ने हुनसक्दछ। कतिपय अवस्थामा रगत प्रशस्त जमेको हुनसक्छ, त्यसलाई विभिन्न प्रक्रियाद्वारा चिकित्सकको सहायताले खोल्नुपर्ने हुनसक्दछ। त्यस कारणले यहाँहरूले यसबारेमा सतर्क रहनुपर्ने हुन्छ। कार्यक्रम यौनका कुराको आजको लागि निर्धारित समय समाप्त भइसकेको जानकारी भर्खरै मैले प्राविधिक मित्रबाट पाएको छु। प्रत्येक शुक्रबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म प्रसारित हुने र हप्ताका अरू दिनहरूमा विभिन्न समयमा पुनर्प्रसारित हुने कार्यक्रम यौनका कुरा लिएर हामी फेरि अर्को हप्ता शुक्रबार उपस्थित हुनेछौँ। यहाँहरूले योहो टिभीको आधिकारिक फेसबुक पेजको कमेन्ट सेक्सनको माध्यमबाट त्यसमा कमेन्ट गरेर योहो टिभीमा आफ्नो इमेल पठाएर वा योहो टिभीमा आफू वा आफ्नो कुनै व्यक्तिलाई गोप्य समस्या वा जिज्ञासा प्रत्यक्ष रूपमा पठाएर यो कार्यक्रममा संलग्न हुन सक्नुहुन्छ र हामीले यहाँहरूका समस्या, जिज्ञासा र यहाँहरूले जान्न चाहेका विषयमा आफ्नो विश्लेषण र जानकारी यहाँहरू समक्ष विभिन्न कार्यक्रमहरू मार्फत यथाशक्य सम्बोधन गरेर उल्लेख गर्ने नै छौँ। हस्त, धन्यवाद।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कम्मर भरि मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।